नमस्कार। सर्वप्रथम आज यहाँ उपस्थित सम्पूर्ण कलेजहरूमध्ये यो नेसनल मेडिकल कलेज शिक्षण अस्पताल वीरगञ्ज तथा प्रदेश नम्बर 2 को गौरव प्रतीक यस प्रदेशका सम्पूर्ण जिल्ला तथा छिमेकी राष्ट्रबाट आएका बिरामीहरूलाई सस्तो र सुलभ उपचार वरिष्ठ चिकित्सकहरूद्वारा प्रदान गर्दै आएको क्रममा एउटा नयाँ थप उपचारको सफलतापूर्वक यस प्रदेशमा पहिलो पटक मुटु रोग लागेको हार्ट एट्याक भई ओपन हार्ट शल्यक्रिया गरेर बिरामीहरूलाई स्वास्थ्य लाभ प्रदान गर्न सफल भएको सहर्ष जानकारी गराउन चाहन्छु। यस मेडिकल कलेजमा 24 घण्टा इमर्जेन्सी सेवा तथा साधारण उपचारको साथसाथै विशेष उपचारको सुविधा जस्तै neurosurgery, coronary angiography, stenting, plastic surgery, uro surgery, laser surgery, laser उपचार, pediatric surgery, trauma surgery, laparoscopic surgery इत्यादिको साथसाथै भर्खरै एउटा मुटु रोग लागेको बिरामी मोहम्मद हादिस मिया अन्सारी, 58 वर्ष पुरुष, फेटा गाविस वडा नम्बर 3 बारा जिल्ला आवासी, जुन सानातिना केही काम गरेर आफ्नो जीविका वहन गरी उपचारको खर्च गर्न अवस्थामा नरहेको, आर्थिक स्थिति कमजोर भएको, हार्ट एट्याक भई 3वटा नसा ब्लक भएको, जसलाई इमर्जेन्सी एन्जियोग्राफी गरी ओपन हार्ट सर्जरी गरेर सफल भएको बेला जानकारी गराउन चाहन्छौँ। डाक्टर अफरोज अन्सारी र उहाँको सम्पूर्ण टिमले यो प्रदेश नम्बर 2 को लागि एउटा नयाँ पाइला चाली प्रथम पटक रेकर्डको सुरुवात गर्नुभएको छ भनी तपाईहरूको जानकारी गराउन चाहन्छु। तसर्थ आज यो प्रेस विज्ञप्तिबाट आदरणीय सञ्चारकर्मीज्यूहरूको मार्फत यस प्रदेश नम्बर 2 तथा सम्पूर्ण नागरिक र बिरामीहरूमा बढीभन्दा बढी सन्देश पुगोस् भनी बिरामीहरूमा यो सुविधाको स्वास्थ्य लाभ उठाउन सकोस् भनी नम्र निवेदन गर्दछु।
कलेजले आज 19औं वर्षमा प्रवेश गरी शिक्षण संस्थाको साथसाथ स्वास्थ्य संस्था पनि एउटा राम्रो प्रदेश नम्बर 2 मा आफ्नो स्वास्थ्य सेवा दिँदै एउटा ठुलो स्वास्थ्य क्षेत्रमै फड्को मारी अगाडि बढ्दैछ। र 2 नम्बर प्रदेशमा हाम्रो मेडिकल कलेजमा जुन स्वास्थ्य सर्भिसहरू पाइरहेछ त्यो मलाई लाग्छ अहिले प्रदेश नम्बर 2 मा कहीँ पनि त्यस्तो छैन। सुपर स्पेसलिस्ट फेसिलिटीहरू 4-5वटा सब्जेक्टमा जस्तो कि सर्जरी भयो, कार्डियक भयो, युरो भयो, न्युरो भयो र पेडियाट्रिक सर्जरी भयो, यो सबैमा हामी सुरु गरिसकेका छौँ। र विस्तारमा हाम्रो हस्पिटल डाइरेक्टर साहब प्रोफेसर डाक्टर प्रमोद सराफ सरले भन्नुभयो र म व्यवस्थापन पक्षबाट म यस कलेजका निर्देशक आबिद हुसैन अन्सारी, मलाई साह्रै खुसी लागेको छ आज यहाँ बसेर आफ्नो बारेमा आफै भन्नु चाहिँ पर्दैन, तपाईँहरूलाई सबै थाहा नै छ, तर हाम्रो डाइरेक्टर साहबले जुन भन्नुभयो त्यसले मलाई र म्यानेजमेन्ट टिमलाई एकदम गर्व फिल भएको छ कि आज हामीसँग यस्तो डेडिकेटेड टिम छ जसले गर्दा नै यो सम्भव भएको हो। आज यो मुटुको ओपन हार्ट सर्जरी हामीले होइन, हाम्रो डाक्टरको यहाँ टिमले गरेको, हामी यहाँ ठाउँ मात्र र फेसिलिटी मात्र प्रोभाइड गरिदियौँ। हामीसँग यस्ता hospital director, dedicated hospital director, हाम्रो प्रिन्सिपल साहब जुन कि उहाँ नेपालमै एउटा नामी हस्ती हुनुहुन्छ, पहिलाको हाम्रो नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रार पनि हुनुहुन्छ र उहाँ एनेस्थेसियोलोजिस्ट पनि हुनुहुन्छ। धेरै राम्रो उहाँहरूको टिम हामीलाई पायो जसले गर्दा नै यो सबै कार्य सम्भव भएको छ र उहाँहरूले गर्दा नै आज यो मेडिकल कलेजले हाम्रो नेपाली पेसेन्टलाई मात्र होइन, हाम्रो छिमेकी राष्ट्रबाट कमसेकम हामी कहाँ आउने जति पेसेन्ट छ त्यसको 40% विदेशी पेसेन्ट यानि हाम्रो मित्र राष्ट्रको पेसेन्टहरू हामीसँग आइरहेका छन् र तिनीहरूलाई हामीले सेवा सुविधा एकदम राम्रोसँग दिन पाइरहेका छौँ। त्यसमा धेरै खुसी लागेको छ र तपाईँहरू मार्फत यो जुन हाम्रो सेवा सुविधाहरू विस्तार हुन्छ मिडियाबाट, त्यो तपाईँहरूको पनि एउटा ठुलो भूमिका छ यसमा। त्यसैले तपाईँहरूलाई पनि म म्यानेजमेन्टको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खास गरेर अब यो विषयमा हस्पिटल सम्बन्धी हाम्रो हस्पिटल डाइरेक्टर साहबले भनिसक्नुभयो, हाम्रो प्रिन्सिपल साहबले अझ भन्नुहुन्छ र हाम्रो कार्डियोलोजीको टिमहरू, कार्डियक सर्जनहरू उहाँ हुनुहुन्छ, उहाँहरू विस्तारमा भन्नुहुनेछ।
इन्स्टिट्युसनमा आएपछि म आफूलाई गौरवान्वित सम्झन्छु, किनभने नेपालमा जहाँ पनि कार्डियोलोजीको ओपन हार्ट सर्जरी हो त्यहाँ मेरो उपस्थिति छ। पहिलो सुरुमा वीर हस्पिटलमा हुँदाखेरि पनि म थिएँ, बिएनबी हस्पिटलमा सुरु गराउने पनि म थिएँ, मेडिकेयर नेसनल हस्पिटलमा हुँदाखेरि म थिएँ र यहाँ पनि पहिलो व्यक्ति म हुँ यहाँ चाहिँ ओटीमा छिरेर सुरु गरेर उहाँहरूलाई हौसला दिने मै हुँ।
गर्नुहोस्, तपाईँहरूले गर्नुपर्छ। यङ जेनेरेसन नगरेर हामी त अब पाखा लाग्दैछ, बिस्तारै बिस्तारै ओह्रालो लाग्दैछौँ। तपाईँहरूले आउनुपर्छ, तपाईँहरूले गर्नुपर्छ। We are supporting, होइन? अल्दो अहिले यहाँ चाहिँ मेरो रोल चाहिँ एकाडेमिक हो, तर एज एन एनेस्थेसियोलोजिस्ट र क्रिटिकल केयरको स्पेसलिस्ट भएको हुनाले म जहिले पनि हौसला दिइरहेको हुन्छु उहाँहरूलाई, आउनुहोस्, गर्नुहोस्। र यो कार्डियोथोरासिक म पनि स्पेसली कार्डियक जुन सर्जरी हो, एकदमै ठुलो सर्जरी हो। यो चारवटा भेसल गर्नु भनेको चान्चुने होइन। मैले उहाँलाई भन्थेँ बिस्तारै जानुहोस् भन्दाखेरि होइन, हामी त सक्छौँ भन्ने देखाउनु, उहाँले देखाउन सक्नुभएको हुँदो रहेछ। जबकि यो 10 चोटि सोध्छ, एकदम ठुल्ठुलो सेन्टरमा पनि चारवटा भेसल गर्ने भनेपछि 10 चोटि सोध्छ, गरौँ कि नगरौँ भनेर। तर अहिले सक्सेसफुली अपरेसन भयो, बिरामी भेरी नाइस, होइन? कम्प्लिकेटेड भए तापनि उहाँहरूले गर्नुभयो, उहाँहरू बधाईको पात्र हुनुहुन्छ। डाक्टर साहब, यति यतिमै नरहनुहोस्, फर्दर किप it up, होइन? We are always, management is always with you people. र नेक्स्ट स्टेप चाहिँ हाम्रो यहाँ देखिरहेको चाहिँ नि हामी चाहिँ किडनी ट्रान्सप्लान्टको पनि त्यत्तिकै नै जरुरत छ। नेपाल सरकारलाई म जोरदार माग गर्छु कि किडनी ट्रान्सप्लान्टमा पनि सहयोग गर्नुहोस्। हामी जुन सफरर पेसेन्टहरू छौँ तिनीहरूलाई हामी यहाँ सक्षम छौँ, we can start, हामी चाहिँ स्टार्ट गर्न सक्छौँ, जो कि छैन अहिले तराईतिर छैन, सबै काठमाडौँतिर मात्रै गर्नुपर्छ। र किडनी डायलिसिसमा बस्ने यङ यङ पेसेन्टहरू छन्, तिनीहरूले चाहिँ ट्रान्सप्लान्ट गर्न हामी सक्षम छौँ, पूर्ण रूपले सक्षम छौँ। यो कुरा जोरदार माग म सरकारसँग पनि राख्छु, पत्रकार तपाईँहरूको मार्फत राख्छु, होइन? तपाईँहरू चौथो अङ्ग हो, तपाईँहरूले जोडसाथ भन्नुभयो भने डेफिनेटली गभर्मेन्टले चाहिँ यसप्रति हेर्नेछ।
अफरोज अन्सारी हो, म कार्डियोभास्कुलर सर्जन हो। यहाँ जुन अहिले अपरेसन भयो, यो ओपन हार्ट सर्जरी हाम्रो टिमले लिड गरेर हाम्रो टिमले हामी मिलेर सबैजनाले गऱ्यौँ। यो अब यो अपरेसन के गर्नुभन्दा पनि यो पहिले बिरामी के हो तपाईँलाई बताउनु पऱ्यो, अनि बल्ल तपाईँहरूलाई अपरेसन के हो भनेर थाहा पाउनुहुन्छ। यो हृदयघात भएर यो पहिला हृदयघात भएर यहाँ आउनुभयो हाम्रोमा। हाम्रो यो एन्जियोग्राफी, उहाँ डाक्टर साहबले एन्जियोग्राफी गर्नुभयो। अनि तिनवटा उहाँको 3 देखि 4वटा नाली ब्लक थियो उहाँको। जुन मुटुमा नाली भनेको जुन मुटुमा रगत बग्ने बाटो हो, जुन हाम्रो मुटुले सबै खानेकुरा पाउने त्यो एउटा के भन्छ नाला हो एउटा, त्यो नालाको बाटोबाट हाम्रो रगतको बाटोहरू गएर त्यहाँ सबै खाना पाइन्छ। त्यो 3देखि 4वटा ब्लक थियो एन्जियोग्राफी गर्दाखेरि। त्यो 4वटा ब्लक भएर त्यसले गर्दा हामी एन्जियोप्लास्टी गर्न मिल्दैन त्यसलाई। अनि त्यसलाई हामी सर्जरी गऱ्यौँ। सर्जरी गरेर एकदम लास्ट यो 7 गते हामीले सर्जरी गऱ्यौँ। उहाँको चारवटा नालीलाई हामी फेरि खोल्यौँ, उहाँको खोलेर अनि एकदम राम्रोसँग सक्सेसफुल एकदम अपरेसन भयो। आज उहाँले हामी डिस्चार्ज गर्दैछौँ। आज हामी तपाईँहरूको मार्फत छौँ भने हामी नेपाल सरकारले तपाईँहरूको मार्फत पनि भन्न चाहन्छु कि हाम्रो यत्रो इन्फ्रास्ट्रक्चर सबै हुँदा हुँदा, फेसिलिटी हुँदा पनि अहिलेसम्म सरकारले हामीलाई विपन्न कोटा दिएको छैन। अहिलेसम्म विपन्न कोटा दियो भने सरकार पेसेन्टहरूलाई 1 लाख रुपियाँ फ्री पनि पाइन्छ। त्यो अहिले त जुन अपरेसन गरे हामी हाम्रो म्यानेजमेन्टको सहयोगले सबै कुरा अपरेसनदेखि लिएर अपरेसन लाग्ने सामानहरू सबै कुरा निःशुल्क दियो गभर्मेन्टले। यतिसम्म पनि गर्यो कि गभर्मेन्ट होइन, हाम्रो अस्पतालले यतिसम्म गर्यो कि अपरेसन भएपछि 50,000 औषधि पनि निःशुल्क दियो हाम्रो म्यानेजमेन्टले। यो अपरेसन गर्दाखेरि यो अपरेसनको चार्ज मात्रै हामी 3 लाख रुपियाँ, लगभग 3 लाख रुपियाँ पर्न जान्छ। अनि 50,000 यो हाम्रो यो एउटा बिरामीमा खर्च भएको छ हाम्रो यहाँको। हेर्नुहुन्छ बिरामीहरूलाई, उहाँको नाम डाक्टर जितेन्द्र मिश्रा हो। हाम्रो सबै टिम वर्क हो यो यहाँ। अनि उहाँ सर हाम्रो चिफ भएको यहाँ हाम्रो यो फेसिलिटी यहाँ मात्रै एभाइलेबल छ, दुई नम्बरमा कहीँ पनि यहाँ एभाइलेबल छैन यो operation.
Open heart
open heart surgery जुन यसलाई भनिन्छ कोरोनरी आर्टरी बाइपास सर्जरी भन्छ यो।
सिएबिजी।
सिएबिजी या जेनरली बाइपास मान्छेले भन्छ, बाइपास सर्जरी हो यो।
अब यो कस्तो छ, नमस्कार, डाक्टर जितेन्द्र कुमार मिश्रा मेरो नाम हो। हजुरसँग, यो टिमसँग सायद 1-1.5 वर्षदेखि हामी सँगै छौँ सबै पत्रकार साथीहरूलाई, र हामीले लास्ट 1-1.5 वर्षदेखि सँगै तपाईँहरूलाई अवगत पनि गराउँदैछौँ। र आज हाम्रो जुन 3-4 हजार जति मुटुको बिरामी छ, त्यो मुटुको बिरामीमा नियरली 200-300 जनालाई मैले यो काउन्सिलिङ गरे। त्यसमा एकजना उहाँ आइपुग्नुभयो र हामीले आएपछि हामीले उहाँलाई सर्वसुविधा पुरै फ्री गरे हो। यसमा कुनै पनि हामीले उहाँसँग केही चार्ज लिएका छैनौँ। भन्नुभयो यो नर्मली 6 घन्टा लाग्छ नर्मली गर्न। जसरी एउटा एपेन्डिक्स गर्न तपाईँलाई 10 मिनट लाग्न सक्छ, 1 घन्टा लाग्न सक्छ भने, तर यो अपरेसन गर्ने नै 6 घन्टा लाग्छ नर्मल। र कम्प्लिकेसन भयो भने त 12 घन्टा पनि लाग्न सक्छ, 2 दिन पनि लाग्न सक्छ, 1 दिन पनि लाग्न सक्छ। तर नर्मली नै यो अपरेसन 6 घन्टा। यो भनेको के हो भने मुटु छैन।
र त्यो बाइपास भनेको के हो भने हामीले खुट्टाको जुन हाम्रो रक्त सञ्चार छ, त्यो खुट्टाको रक्त सञ्चार लिएर त्यसलाई बनाएर अनि त्यसलाई अनि मुटुमा हालिदिने हो। यो हाम्रो तल्लो जुन खुट्टा छ त्यो खुट्टाबाट चाहिँ हामी रक्त सञ्चार निकाल्छौँ र त्यो रक्त सञ्चार निकालेर
जुन प्रचलनमा छ।
सञ्चारको नली।
हामी मुटुभित्र बाइपास लगाइदिन्छौँ। र अर्को जुन मोटो नाली हुन्छ त्यो भित्रैबाट हामी काटेर भित्रको भित्रै बाइपास ट्र्याक बनाइदिन्छौँ। यसैलाई बाइपास अपरेसन भनिन्छ। चाहिँ यहाँ हामीले यो मुटुको कुरा सुरु गरेका छौँ। लास्ट 1.5 वर्षदेखि चाहिँ हामीले इन्टरभेन्सन गर्न सुरु गऱ्यौँ। म चाहिँ रेनाउन्ड एउटा कार्डियोलोजिस्ट, उहाँ चाहिँ रेनाउन्ड एकजना कार्डियक सर्जन, हामी दुईजना मिलेर यो सेन्टरमा फुल सुविधाले काम गरिरहेछौँ। र हामीले सबै बोलाएर यहाँ हामीले इन्सपेक्सन पनि गराइसक्यौँ त्यो विपन्न कोटाको लागि 1.5 वर्ष अगाडि। अब यसमा मेरो के कसुर छ कि मैले यो विपन्नको पैसा पाएन? मेरो के कसुर छ? 4 वर्षदेखि म यहाँ बसिरहेको छु यही ठाउँमा। मैले आफ्नो सबै कुरा छोडेर यहाँ आफ्नो 40 वर्षको मेहनत यहाँ आएर यो ठाउँमा लगाएँ। मेरो के कसुर हो? र यही कुरा जुन चाहिँ नभएको ठाउँमा यही वीरगन्जमै अरू ठाउँमा दिनुको के यसमा लजिक?
सरकारले।
सरकारको के लजिक हो यो? मेरो पैसा कार्डियोलोजीलाई दिनुपर्ने, म कार्डियोलोजिस्ट हो, म गभर्मेन्टले मेरो माथि पैसा लगाउने हो नि, म मुटु रोग विशेषज्ञ होइन कि मुटु रोग विशेषज्ञको पैसा हाड जोर्नी विशेषज्ञलाई दिनु त भएन नि।
हुने ठाउँमा नदिने।
मेडिकल कलेजमा त्यस्ता खालको पेसेन्ट आयो भने हाम्रो टिम पहिला हेर्छ, स्क्रिनिङ गर्छ, प्रिपेयर गर्छ। रेडी गरेपछि हाम्रो टिमले भन्छ होइन यसलाई यहाँ गर्न सकिन्छ, गरिन्छ भनेपछि हामी पैसाको मुख हेर्दैनौँ। पेसेन्टलाई उहाँहरू भन्नुहुन्छ यति लाग्छ, उसले जति तिर्छ तिर्छ, जति तिर्दैन त्यो कलेजले बेहोर्छ र गर्नेछ। यस्ता खालको बिरामीलाई हामी कोसिस गरिरहेछौँ कि सक्दो ऊ आफ्नो घरमै बसेर यहीँ ट्रिटमेन्ट पाओस् र यहाँ निको भएर जाओस्।
उहाँ हाम्रो बिरामी हदिस मिया अन्सारी, 58 वर्ष, फेटा गाउँपालिका वार्ड नम्बर 6बाट हुनुहुन्छ उहाँ, 7 नम्बर वार्डबाट। उहाँको हामीले मुटुको अपरेसन गरेछौँ हामी। उहाँको हेर्नुहोस् यहाँ खुट्टा देखाउनुहोस् त तपाईँले, यो मेरो एकैछिन तपाईँलाई यहाँको नसा निकालेर हामीले यो खुट्टाको यो नसा निकालेर यहाँको मुटुमा हामी यहाँ यत्रो पुरा यहाँदेखि यहाँसम्म अपरेसन गरेछौँ। अरू यो एकछिन हजुर मिल्छ, अब त मिल्छ,
त्यो हेराउन डाक्टर साहब मिल्छ? मिल्छ भने हेराइदिनु।
ढोका त्यहाँ बन्द गरिदिनुहोस्, अलि ढोका बन्द गरिदिनु,
ढोका बन्द
ढोका ढोका ढोका।
ढोका लगाइदिनु।
यो पुरै यहाँदेखि यहाँ अगाडि खोलेर मुटुमा यहाँभित्र हुन्छ। यहाँ मुटुको हामी अपरेसन गरेको एउटा नाली हामी यहाँबाट निकालेछौँ, अर्को 3वटा नाली यहाँबाट निकालेछौँ। निकालेर अनि हामी यहाँ जोडेर बाइपास गरेछौँ। यहाँको 4वटा नालीको हामी उहाँको गरेछौँ।
यहाँको त्यो नसा जहाँ निकाल्नु खुट्टाको फेरि त्यहाँ पलाउँछ सर, फेरि पलाउँछ त्यहाँ
यो खुट्टाको नसा होइन, त्यो खुट्टा निकाल नसा निकालेर पनि फरक पर्दैन, किन हरेक उसको अल्टरनेटिभ छ, त्यसरी त्यो निकालिन्छ।
चल्छ फरक।
ल बिस्तारै बिस्तारै, ठिक छ ठिक छ।
एकैछिन
डाक्टर साहब अलि हेराइदिनुहोस् खुट्टाहरू सबै के।
खुट्टा यो हेर्नुहोस्, यो उहाँको यहाँदेखि हामी यहाँसम्म निकालेर 3वटा नसा यहाँबाट निकालेको हामीले, अनि एउटा नसा हामी यहाँबाट यत्रो यो मुटुमा, यो मुटुको छेउमा हुन्छ यहाँ अर्को नसा, छातीबाट नसा निकालेर यहाँ मुटुमा लगाइन्छ। यो 4वटा नसा उहाँको हामीले बाइपास गरेको छौँ हामीले उहाँको। अहिले एकदम ठिक हुनुहुन्छ। आज उहाँले घर पनि घर पठाइदिने आज हामी।
बाँकी त अब हजुरहरूले सोध्ने हो नि,
उहाँसँग बोलाउन मिल्छ?
मिल्छ मिल्छ, कुरा गर्न मिल्छ, बस्नुहोस्
मिल्छ।
हजुरहरू केही सोध्नु छ भने यो उहाँसँग सोध्न सक्नुहुन्छ।
न एकछिन। तपाईँहरू जिज्ञासाहरू।
अपन कैसे सुविधा है तनी बताई तो, कोई समस्या, कोई दिक्कत?
अपने के कैसन महसूस होता?
ये हार्ट हमरा हो गइल रहल।
ठीक बा।
तो यहाँ के हम बात कैनी तो पैसा वैसा माफे कर देले बाटे लोग। ये लोग ऑपरेशन कैले मदद में जी।
अपने के विश्वास रहा ये ऑपरेशन सफल हो जाएगा?
हाँ, हमर सब काम रहे काठमांडू के, सब गाउँपालिका के सिफारिश सब लेके जात रहे। बाद में पता लगल जी यहीं माने होखता मेडिकल में।
अपने के नाम कथी हो?
हदीस मियाँ अंसारी।
घर कहाँ भइल?
फेटा।
फेटा।
महीना दिन भएर हार्ट अटैक हो गए, तो यहीं के रही लोगन
हार्ट अट्याक हो कि कहाँ आइलो पहिले?
यतै।
यतै आइलो।
जी।
त यहाँ आइलो त
करावही के परी।
त ई पहिले विश्वास रहे?
बहुत ही विश्वास हो गए। जी।
हाँ।
जी।
ठीक बा।